पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा छलफलमा उपस्थित भएका छौँ। मैले सधैँ भन्ने गरेको छु, समर्थन वा विरोध पूर्वाग्रहमा होइन, तथ्य र प्रमाणमा आधारित हुनुपर्छ। यो सरकार जुन जनअपेक्षा, भरोसा र प्रश्नको जगमा उभिएको छ, त्यसैको आधारमा यसपटकको नीति तथा कार्यक्रम त्यही उचाइ र गरिमाको हुनेछ भन्ने मेरो अपेक्षा थियो। तर त्यो उचाइको आशा, उत्साह र भरोसा जगाउने कार्यक्रमहरूसँग मेरो भेट भने भएन। म तपाईँहरूलाई सोध्न चाहन्छु, यो नीति तथा कार्यक्रम ती तपाईँहरूकै प्रश्न, दाबी, बाचाहरू र अपेक्षालाई सम्बोधन गर्ने गरी आएको छ। प्रारम्भमै संविधान संशोधनको कुरा यहाँ लेखिएको छ। मेरो स्पष्ट धारणा छ, संविधान संशोधन केवल संशोधनका लागि मात्र होइन, जनताले प्राप्त गरेका अधिकारको कसीमा राखेर अग्रगमनका लागि होइन, अग्रगमनका लागि हुनुपर्छ, न कि पश्चगमनका लागि। यो संविधान केवल अक्षरहरूको सङ्ग्रह होइन, रगत र पसिनाले लेखिएको साझा सहमतिको दस्तावेज पनि हो। यो त राष्ट्रिय एकता र साझा मनोवैज्ञानिक भावधारालाई जोड्ने कडी पनि हो। गणितले संशोधन त गर्ला, तर साझा भावनाले मात्र स्थायित्व दिन्छ। संविधानका अक्षरहरू बहुमतको गणितले मात्र कोरिनु हुँदैन, त्यसमा राष्ट्रको साझा ढुकढुकी र सहमतिको रङ पनि भरिनुपर्छ, तब मात्र त्यो कालजयी र साझा बन्न सक्छ। हामी बहस गर्छौँ देश किन बनेन, लामा लामा विमर्श गर्छौँ, दाबीहरू पेश गर्छौँ, नैतिक शिक्षा बाँड्छौँ र जनतासँग अर्को बाचा गर्छौँ। हामीले कहिले यो वस्तुगत हिसाब गरेनौँ, आखिर बन्यो चाहिँ कति र कस्तो, के के छन् बन्न बाँकी। हामीले स्वीकार गर्नै पर्छ कि आर्थिक परनिर्भरता हाम्रो एउटा नमिठो इतिहास र बाध्यता दुवै बनेको छ। परनिर्भर अर्थतन्त्रको जगमा उभिएर कुनै पनि देश समृद्ध भएको इतिहास विश्वमा कतै पनि छैन। दुःखको कुरा, प्रस्तुत नीति तथा कार्यक्रममा आत्मनिर्भर अर्थतन्त्र निर्माणको स्पष्ट मार्गचित्र र दृढ सङ्कल्प भने कतै देखिँदैन। यो अपमानपूर्ण परनिर्भरताको भारी बोकेर देश गन्तव्यमा पुग्न सक्दैन। बजारको कुरा गर्छौँ र वितरणका सुन्दर सपनाहरू सहजै बाँड्छौँ, तर प्रश्न उठ्छ, जब उत्पादन नै छैन तब बजार र वितरणको मात्रै सपना बाँडेर हुन्छ के? म अनुरोध गर्न चाहन्छु, अब अरूले देखाएको बाटोमा होइन, अरूले दिएको उधारो उज्यालोमा पनि होइन, अब आत्मनिर्भर अर्थतन्त्रको नेपाली बाटो निर्माण गरौँ। त्यो हो उत्पादनको बाटो। विकासका लागि सुशासन अपरिहार्य छ, तर सुशासन राज्यको दमन वा त्रासबाट मात्र सम्भव हुँदैन। बन्दुक देखाएर वा जेल देखाएर मात्र हुँदैन। यसका लागि बलियो प्रणाली र पद्धतिको विकास आवश्यक हुन्छ। विधि र थितिमा स्थापित सुशासन नै दीर्घकालीन बन्न सक्छ। सम्माननीय सभामुख महोदय, हामी प्राय संविधान, सुशासन, विकास र समृद्धिका बहसहरूमा केन्द्रित हुन्छौँ, तर माटो र भौतिक संरचनाका कुरा गरिरहँदा हामीले छुटाइरहेका हुन्छौँ, त्यो हो मान्छे। यदि समाजको एउटा तब्का भोकै छ, एउटा वर्ग अपमानित छ र अर्को क्षेत्र उपेक्षित छ भने ती चिल्ला सडकहरूको के अर्थ? समृद्धिको अर्थ भौतिक विकास मात्र होइन र प्रत्येक समृद्धिको अर्थ भौतिक विकास मात्र होइन, बरु प्रत्येक मान्छेको आत्मसम्मान वृद्धि गर्नु पनि हो। जबसम्म कुनै पनि नागरिकको मनमा यो देश मेरो पनि हो र भन्ने संशय भइरहन्छ, तबसम्म हाम्रो विकास अधुरै रहिरहन्छ। सामाजिक न्यायलाई उपेक्षा गर्नु भनेको अर्को एउटा अप्रिय सङ्घर्षलाई निम्तो दिनु हो। त्यसैले हामीले केवल नारामा मात्र होइन, नीतिगत र व्यावहारिक रूपमै यो विभेदको खाडल पूर्ण ढिला गर्नु हुँदैन। नेपाली महिलाहरूले आफूलाई घरको चौघेरामा मात्र सीमित होइन, राज्यको हरेक तह र निर्णय प्रक्रियामा नेतृत्वदायी सहयात्री महसुस गर्न सकुन्। जात व्यवस्थाबाट, ऐतिहासिक अन्यायबाट पेलिएका दलित समुदायले अब दलनबाट पूर्ण मुक्ति र सम्मानजनक सहभागिताको अनुभूति गर्न सकुन्। मधेसी, आदिवासी, जनजाति, थारू लगायतका कुनै पनि नागरिकको मनमा यो देश मेरो पनि हो र भन्ने प्रश्न होइन, यो देश मेरो गौरव हो भन्ने गर्व जागृत होस्। कर्णालीवासीले काठमाडौँलाई टाढा होइन, नजिक सम्झिउन्। सुदूरपश्चिमले काठमाडौँबाट दूर होइन, सँगसँगै हिँडिरहेको अनुभूति गर्न पाइयोस्। मैले समितिको बैठकमा पनि भनेको छु, राज्य वा सरकार सबैभन्दा बढी उनीहरूलाई चाहिन्छ जसको केही छैन र कोही छैन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
छोट्याए सभामुख महोदय, कोही नहुनेको लागि राज्य हुन्छ भन्ने मान्यताले नै विधिको शासनलाई जीवन्त, चिरस्थायी र बलियो बनाउँछ। त्यसैले मेरो आग्रह छ, त्यसकारण भौतिक पूर्वाधारहरू जति भव्य बन्छ ठिक त्यसै गरी सबैको आत्मसम्मान पनि उत्तिकै भव्य बनाइदिने गरी नीति निर्माण गरियोस्। धेरै धेरै धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य ऐन बहादुर महरलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 7 मिनट। त्यसपछि मान्य सदस्य पद्मा कुमारी अर्याल।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, आज हामी सम्माननीय राष्ट्रपतिद्वारा यस सम्मानित संसदमा प्रस्तुत गरिएको नेपाल सरकारको नीति तथा कार्यक्रममाथि संशोधन तथा छलफल गरिरहेका छौँ। म सर्वप्रथम सम्माननीय राष्ट्रपतिप्रति हार्दिक आभार व्यक्त गर्दछु। असाध्यै दृढ इच्छा शक्तिका साथ जुन आफ्नो बुढ्यौली उमेरमा पनि राष्ट्रपतिज्यूले जुन आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ इमान्दारितापूर्वक, यो संसदको उच्च सम्मान गर्दै देशको लोकतन्त्र र संविधानप्रति जिम्मेवार र वफादार रहिकन जुन ढङ्गले राष्ट्रपतिज्यूले आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ, यो असाध्यै प्रशंसनीय छ। म धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा मलाई लागेको थियो सरकारको यो नीति तथा कार्यक्रम हो, सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले बडो गम्भीरतापूर्वक ध्यानपूर्वक सुन्नुहुन्छ होला, कहीँ कतै केही कमी कमजोरी रहे कि, अझै सच्याउनु पर्ने विषयहरू केही छन् कि, अझै हामीले यसमा जुन प्रकारको जनमत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, यो सरकार बनेको छ जुन जनमतको जगमा, त्यसलाई समृद्ध बनाउनका निमित्त, त्यो जनअपेक्षालाई अझ साकार पार्नका निमित्त अझै हामीले गर्नुपर्ने कुरा केही छन् कि, त्यो किसिमले सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारका सम्पूर्ण मान्य मन्त्रीज्यूहरूले लिनुहुन्छ होला भन्ने मेरो अपेक्षा थियो। म छेउको कर्नरबाट हेरिरहेको थिएँ, तर जुन प्रकारको नैराश्यता, जुन प्रकारको सरकार र सरकार सम्माननीय प्रधानमन्त्री लगायत सरकारका मन्त्रीज्यूहरूको जुन प्रकारको यसप्रतिको उदासीनता देख्यो, म खिन्न भएँ र मलाई लाग्यो यो नीति तथा कार्यक्रम त सरकारको हो, सरकारको नीति तथा कार्यक्रमप्रति सरकारकै प्रधानमन्त्री र मन्त्रीज्यूहरू किन उदासीन र किन नैराश्य? यो प्रश्नले मलाई गम्भीर बनायो र एकछिनपछि सम्माननीय प्रधानमन्त्री उठेर हिँड्नुभयो। मलाई लाग्यो कतै बाहिर जानुभयो होला, एकछिनमा आउनुहुन्छ होला, तर आउनु भएन। र यसले पनि के पुष्टि गर्छ भने, यसले दुईटा संशय, दुईटा गम्भीर प्रश्नहरू नेपाली जनताको मनमा, हाम्रो मनमा सिर्जना गरेको छ। पहिलो कुरा, कि त यो सरकारले लेखेकै होइन, कतैबाट लेखेर आएको यो नीति तथा कार्यक्रम, उहाँहरूलाई मतलब छैन यसप्रति, यसको कुनै जिम्मेवारी त लिनु छैन। यो प्रश्न यो संशयले सिर्जना गरेको छ। अर्को कुरा, यसप्रति उहाँहरूलाई कुनै चासो छैन, यसप्रति कुनै चासो छैन। हामीले जे गर्नु छ यो सदनप्रति, यो नीति तथा कार्यक्रमप्रति, मान्य सदस्यप्रति, जनमतप्रति यो कुनै ठुलो कुरा होइन। हामीले जे बोल्छौँ, हामीले जे गर्छौँ त्यही हो, त्यस किसिमले अगाडि बढ्न खोजिरहनु भएको छ भन्ने कुरा यसले देखाएको छ। त्यसकारण म यसप्रति गम्भीर दुःख व्यक्त गर्न चाहन्छु, गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु। दोस्रो कुरा, यो नीति तथा कार्यक्रम एउटा पोलिटिकल डकुमेन्ट पनि हो र राजनीतिक दस्तावेज पनि हो।
यसले राज्यको निर्देशक सिद्धान्त, हाम्रो संविधानको भाग 4ले धारा 49मा उल्लेख भएको राज्यका नीति तथा कार्यक्रम निर्देशक सिद्धान्तलाई यसले समाउनु पर्दछ। त्यसका आधारमा यो नीति तथा कार्यक्रम आउनु पर्दछ। यो संविधानवादबाट ल्याइएको छैन। यसको राजनीतिक मान्यता के हो, यसको राजनीतिक आधार के हो, त्यो कुरालाई यसले उल्लेख गर्दैन। त्यो कुरालाई यसले कहीँ केही पनि इङ्गित गर्दैन। यहाँ दुईटा विषय म यहाँहरूका बीचमा प्रसङ्ग उठाउन चाहन्छु। पहिलो कुरा, यो नीति तथा कार्यक्रमले जेनजी आन्दोलनलाई सम्झिएको छ, म धन्यवाद भन्न चाहन्छु। त्यसका शहीदलाई पनि सम्झिएको छ, म पनि हार्दिक सम्मान र श्रद्धापूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तर आज हामी जुन सदनमा छौँ, जुन व्यवस्थामा छौँ, त्यो सदन, यो सदन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था 62-63 सालको जनआन्दोलनले स्थापना गरेको व्यवस्था हो।